1945मा जब वर्ल्ड वार टू सक्यो, त्यसपछि जापानको हालत एकदमै खराब भयो। त्यस्तो बेलामा सरकारले तुरुन्तै 1946मा सेदोको निर्माण गर्यो, सिस्टम ल्यायो जुन फुकुसी साम्पो भनेर। फुक्सी साम्पो भनेको चाहिँ फर्स्टमा के आयो त्यसमा जिदो फुक्सी हो आयो। जिदो फुक्सी हो भनेको बच्चा बच्चीहरू, अब अनाथ बच्चा बच्ची धेरै भयो हैन, त्यो बच्चा बच्चीहरूलाई चाहिँ उनीहरूलाई जे जरुरी परेको छ त्यसमा चाहिँ हेल्प गर्ने। अनि अर्को सिन्ताई सोगाइसा फुक्सी हो भन्यो। सिन्ताई सोगाइसा फुक्सी हो भनेको डिजाबिलिटी भएका व्यक्तिहरू बढेकै होला, त्यस्तो व्यक्तिहरूलाई चाहिँ थास्के गर्ने, हेल्प गर्ने भनेर सिन्ताई सोगाइसा फुक्सी हो भन्यो। अर्को थर्डमा भनेको सेकच होगो हो। सेकच होगो हो भनेको चाहिँ अब घाँस बाँस कपास हैन, जे जे चाहिँ छैन मान्छेहरूलाई, अब काम पनि छैन, बसाइ अब सबै चाहिँ जलेर हैन, बस्ने ठाउँ पनि छैन, खानको लागि छैन, हो यस्तो चिजलाई चाहिँ हेर्ने भनेर चाहिँ जसलाई जे जे चिजको जरुरी छ त्यो चिजलाई हेर्ने भनेर सेकच होगो हो बनायो। फर्स्टमा यो तिनटा सरकारले यो तिनटा चाहिँ सेदोको निर्माण गर्यो। यो तिनटा कहिले बन्यो भन्दा शोवा निजु नेन्दाईमा बन्यो। त्यसपछि लगत्तै सेङ्क्युह्याकु रोकुजु नेनमा चाहिँ अर्को तिनटा सेदो बनायो। चितेकी सोगाइसा फुक्सी हो। चितेकी सोगाइसा भनेको बौद्धिकतामा असर भएको जुन व्यक्तिहरू छ तिनीहरूको लागि चाहिँ अब सरकारले थेचुदाई गर्छ, सरकारले हेर्ने। अर्को भनेको रोजिन फुक्सी हो। अब वृद्ध वृद्धाहरू पनि एक्लै भयो हैन, वृद्ध वृद्धाहरूको लागि पनि हेल्प चाहियो त्यतिखेर, अनि त्यही भएर वृद्ध वृद्धाको लागि भनेर चाहिँ रोजिन फुक्सी हो बनायो भने अर्को भनेको बोसी ओयोबी फुसी नराबिनी खाफु फुक्सी हो भनेको चाहिँ सिङ्गल मदर सिङ्गल फादर साथसाथै विधवाहरूको लागि पनि सरकारले हेर्ने। यो तिनटालाई फेरि थप्यो। यो तिनटा थपेपछि के भयो त? फुक्सी रोक्पो बन्यो। फर्स्टमा फुक्सी साम्पो, त्यसपछि अर्को साम्पो बनेर त्यो सबै टोटल गर्दाखेरि फुक्सी रोक्पो बन्यो। यसरी चाहिँ सरकारले त्यतिखेर जब चाहिँ वर्ल्ड वार टू सकेको थियो, यहाँ भएका सिटिजनहरूलाई चाहिँ हेल्प गरेर माथि उठाउने काम गर्नुभएको थियो। तिनटा चाहिँ एकदमै जरुरी हुन्छ, पढ्नुपर्छ, खाइगो फुक्सीको इक्जाममा आउन सक्ने क्वेसनमा पर्छ।